दर्शकवृन्द, छोराको गाडीले हानेर मृत्यु भयो, बुहारी क्यान्सरले यो संसार छोडिन्। केही वर्ष अगाडि श्रीमानको मृत्यु भयो। 6-7 वर्ष अगाडि छोरी ज्वाइँको पनि मृत्यु भएछ।
खरले बारेर माटाले लिपेको घर थियो, भत्कियो।
हजुर, तपाईँ बस्ने यही हो?
खानेपानी छैन, आफ्नोमा धारा छैन। अर्का घर जाँदाखेरि वचन लाउँछन्।
खानेपानी छैन,
बत्ती पनि छैन, खानेपानी छैन।
बिजुली पनि छैन,
नै घरमा खाने खर्च पनि छैन बाबु।
तिज आयो,
ए तिज आएको के भयो, दसैँ आयो के भयो, मलाई तिहार आयो के भयो।
रमाइलो, मनमा खुसी छैन है?
आफ्ना भएका छोराछोरी सबै खाइयो, धुला खाइयो, के को मनमा खुसी हुने त, आफ्नो उपाय हरायो।
शिशिर अधिकारीले तपाईँलाई अहिले खाद्यान्न ल्याउनु भयो, कपडा ल्याउनु भयो, अब फेरि घर बनिसकेपछि तपाईँलाई चाहिने फर्निचरको सबै सामान दिन्छु भन्ने कुरा गर्नुभएको छ।
जय जय होस् उहाँलाई।
6-7 वर्ष अगाडि छोरी ज्वाइँको पनि मृत्यु भएछ। आमा एक्लै बस्नुहुन्छ, असाध्यै गाह्रो परेको छ भन्ने खबर यहाँका स्थानीयले गरिसकेपछि आज हामी आमालाई भेट्न आएका छौँ। दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको देवदहमा आएका छौँ र यो देखिएको सानो झुपडीभित्र वृद्ध आमा एक्लै बस्नुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि हामी आज आमालाई भेट्न आएका छौँ र यो सानो झुपडी छ, घर भत्किएको छ। हामी आमासँग आज यसै विषयमा कुराकानी गर्नेछौँ। आमा भित्र हुनुहुन्छ। आमा नमस्ते, भित्र आउन मिल्छ?
नमस्ते। मिल्छ।
आमा के गर्दै हुनुहुन्छ त?
हजुर, मैले खाना बनाउन भर्खर आगो बाल्न लाग्यो बाबु।
कस्तो गर्मी है।
गर्मी छ, के गर्ने गर्मी हो।
अनि हामीले थाहा पाएको हजुर त यहाँ एक्लै बस्नुहुन्छ अरे आमा,
अब एक्लै बस्न त अब भगवान्ले मलाई यस्तो पारेको त,
के भयो आमा, किन एक्लै बस्नुहुन्छ खास तपाईँ?
कोही नभएपछि एक्लै त बस्नु पर्यो नि बाबु।
श्रीमान, छोरा छोरी खोइ त?
श्रीमान त बैसैमा खाएको 40 सालमा।
अनि सन्तान?
सन्तानहरू पनि 8 भाइ बहिनी हुन् के अरे, अहिले 2 बहिनी छोरी छन्। 2 बहिनी छोरी पनि एउटा त्यस्तै छ, आफ्नो स्थिति त्यस्तै छ, एउटा लापत्तै छ।
छोरा?
छोरा बितेको गाडीले हानेर
छोराको मृत्यु भयो,
3 वर्षपछि बितेको।
त्यसपछि एक्लै हुनुहुन्छ। किन रुनुभएको आमा सुरुमै? के सम्झिनु भयो आमा?
मैले आजसम्म दुःख कष्ट मैले कसैलाई देखाइदिइनँ, आज भगवान्ले देखाइदिए यस्तो। खाए पनि लाए पनि नखाए पनि म कसैलाई सरछिमेकलाई पनि मैले देखाइदिइनँ।
नरुनुहोस् आमा, आफूलाई सम्हाल्नुहोस्, साह्रै दुःख छ आमा।
यति नाति पनि यो ठुलो नाति नहुन्थ्यो भने म कहाँ पुग्ने थिएँ कि मर्ने थिएँ कि।
दर्शकवृन्द, यति बेला हामी रूपन्देही जिल्लाको देवदह नगरपालिकाको शीतल नगरमा आएका छौँ। वृद्ध आमा असाध्यै दुःख पाउनु भएको छ, एक्लै बस्नुहुन्छ भन्ने खबर थाहा पाएका थियौँ र हामी यहाँ आएका छौँ। सानो टिनको झुपडी छ, नजिकै टिन छ, असाध्यै गर्मी छ, हामीलाई बस्दा पनि हामी पसिनै पसिना भएका छौँ। आमा यहीँ पकाउनुहुन्छ। श्रीमानको मृत्यु भयो, छोराको मृत्यु भयो, छोरीले बेपत्ता छ भन्ने कुरा गर्नुभयो, साह्रै दुःख पाउनु भएको छ आमा।
के गरौँ, दुःख पाएन बाबु।
घर पनि भत्किन लागेको रहेछ आमा।
भत्कियो घर पनि अहिले बर्खामा पानी आएर। खरले बारेर माटाले लिपेको घर थियो, भत्कियो।
हजुर, तपाईँ बस्ने यही हो?
खानेपानी छैन, आफ्नोमा धारा छैन। अर्का घर जाँदाखेरि वचन लाउँछन्।
खानेपानी छैन,
बत्ती पनि छैन, खानेपानी छैन।
बिजुली पनि छैन, खानेपानी छैन, बिजुली छैन, टोयलेट छ कि छैन?
नै टोयलेट पनि भत्कियो,
घर भत्किएको छ, टोयलेट भत्किएको छ, खानेपानी छैन, बिजुली छैन, गर्न केही सक्नुहुन्न है।
सबै भत्किएछ। सकिएन, गर्न केही सकिएन।
अनि कसरी हो त घर चलाउने आमा? खानु त पर्यो, कसरी जोहो गर्नुपर्छ,
ए पोहोर परारसम्म त यसो हाजिरा मुजारा गर्न सक्थेँ बाबु, अहिले त सक्दिनँ, काम गर्न पनि सक्दिनँ।
कसरी हो त घर चलाउने?
अलिअलि केही गर्न सक्ने भए पनि बोलाउँदैनन् कसैले, गर्न सक्दिनँ ए बुढीले भन्छन्, बोलाउनु कसैले, काम पनि केही पाइन्न।
के छ त खानेकुरा? अब खाना त पर्यो आमा, कसरी त घर धान्नु भएको छ?
के गरौँ बाबु, कहिले खाइन्छ कहिले त्यस्तै हुन्छ,
खानेकुरा के छ त? भोकै पनि बस्नुहुन्छ?
भोकै नै बस्नु पर्यो आफ्नो घर, अब के गर्नु, कसलाई दुःख देखाउनु जाने। त्यही एउटा बाबु छ, बस अब हलो जोत्नु छैन, कोदालो खन्नु छैन, सुत बाबु भनेर लगाइदिने हो।
बाउ भन्नाले
नाति सानो
कसको छोराको छोरा कि छोरीको छोरा?
छोरीको छोरो, बाउ आमा नभएको टुरो हो, बुवा आमा बितेको, घर बास केही पनि छैन।
उहाँको बुवामा खै त? छोरा ज्वाइँ पनि बित्नु भएको, छोरा बुहारी पनि बित्नु भएको। छोरा के भएर बित्नु भएको?
छोरा त गाडीले हानेको 3 वर्षमा बितेको, बुहारी क्यान्सर भएर।
बुहारी फेरि? ओहो, साह्रै गाह्रो रहेछ आमा, साह्रै वज्रपात परेछ। अनि के छ खाने खर्च घरमा छ कि छैन आमा अहिले?
ए घरमा खाने खर्च पनि छैन बाबु।
तिज आयो,
ए तिज आएको के भयो, दसैँ आयो के भयो, मलाई तिहार आयो के भयो।
रमाइलो, मनमा खुसी छैन है? तिज आउँदा मनमा खुसी छैन है आमा?
ए आफ्ना भएका छोराछोरी सबै खाइयो, धुला खाइयो, के को मनमा खुसी हुने त, आफ्नो उपाय हरायो।
न खाने खर्च छ है? ठिक छ आमा, खाने खर्च छैन भन्ने कुरा गर्नुभयो है, तिज आएर पनि मनमा खुसी छैन भन्ने कुरा गर्नुभयो। हामी आज तपाईँकोमा केही खाद्यान्न र कपडा लिएर आएका छौँ। काठमाडौँको अनलाइन सोफा सेन्टरले यसपटकको तिज वृद्ध एकल आमासँगै मनाउने भन्ने कुरा गरेको थियो। शिशिर अधिकारी सँगै आउनुभएको छ। बाहिर जाउँ न आमा है। दर्शकवृन्द, हामी आमालाई भेट्न आएका छौँ र आमाको श्रीमानको मृत्यु भयो, छोराको मृत्यु भयो, बुहारीको मृत्यु भयो, छोरी ज्वाइँको मृत्यु भयो र आमा अहिले छोरीको छोरा नातिसँग यहाँ बस्दै आउनुभएको छ। यता आज आमालाई हामीले केही खाद्यान्न, त्यसै गरी तिज आएको छ, केही कपडा लिएर आएका छौँ। र यो घर तपाईँ देख्न सक्नुहुन्छ, घर असाध्यै जीर्ण अवस्थामा छ, यहाँ घर भत्किएको छ। र यो आमा यति खुल्ला हो रातभरि यो
ए त्यही प्लास्टिकले बारेर सुत्छौँ, हावाले हानेर जम्मै कपडा सपडा नि भिजाइदिन्छ।
प्लास्टिकले। र यता टोयलेट छ, टोयलेट पनि भत्किन लागेको छ। यो घरमा खानेपानी छैन र बिजुली पनि छैन। र यहाँ थोरै अगाडि घर बन्दैछ, यहाँ सानो घर बन्दैछ। यहाँको नगरपालिका, समाज, छर छिमेक सबै मिलेर आमालाई एउटा घर बनाइदिए हुँदो रहेछ। र हामी थोरै सामान लिएर आएका छौँ। त शिशिर अधिकारीजी आउनुभएको छ, हामी सामान निकालौँ। दर्शकवृन्द, काठमाडौँको अनलाइन सोफा सेन्टरले केही दिन अगाडि भनेको थियो यसपटकको तिज वृद्ध एकल आमासँगै मनाउने भनेर। र हामी यहाँबाट जुन रूपन्देहीको देवदहबाट हामीले सुरु गरेका छौँ। आज आमालाई हामी केही समयलाई पुग्ने खाद्यान्न, त्यसै गरी तिजको लागि साडी लिएर आएका छौँ। आमा, खाने खर्च छैन भन्नुभएको थियो, यो तिज किन आउँछ भन्ने कुरा गर्नुभएको थियो। हामी थोरै सामान लिएर आयौँ।
ए दसैँ तिहार ती केला आउँछ भन्ने हुन्छ, सबैको घरमा मिठो मसिनो पाक्दा
हजुर,
नराम्रो लाग्छ, के गर्ने।
जस्तो तपाईँ जस्तो एकल आमाहरूलाई यसपालिको तिज पहिले जस्तो खल्लो नहोस्, नरमाइलो नहोस् भनेर हेर्नुहोस् त, शिशिर अधिकारी काठमाडौँबाट यहाँसम्म सामान लिएर आउनुभयो।
धन्यवाद।
ठिक छ शिशिरजी, तपाईँले भन्नुभएको थियो काठमाडौँमा केही दिन अगाडि यसपटकको तिज विशेष हुनेवाला छ, काठमाडौँको अनलाइन सोफा सेन्टरले एकल वृद्ध आमासँगै तिज मनाउँदैछ भन्ने कुरा गर्नुभएको थियो र आज हामी रूपन्देहीबाट सुरु गरेका छौँ।
हजुर हजुर हजुर
कस्तो लाग्छ यसरी हेर्नुहोस् त, एकल आमा, वृद्ध आमा जसको कोही छैन, छोरा बुहारीको मृत्यु भयो, छोरी ज्वाइँको मृत्यु भयो, कोही भएको छोरी कोही बेपत्ता हुनुहुन्छ, यसरी भत्किएको घरमा एक्लै बस्नुभएको छ है, तिज किन आउँछ नआए हुन्थ्यो भन्नुहुन्छ, उहाँहरूलाई सहयोग गर्न पाउँदा यसरी खास कस्तो लाग्छ हजुरलाई, कसरी आउँछ इच्छा शक्ति सहयोग गर्ने?
हजुर। जुन हाम्रो यसपालि एकल आमाहरूसँग चाहिँ तिज मनाउने भन्ने अभियान हामीले काठमाडौँ अनलाइन सोफा सेन्टरबाट सञ्चालन गरेका थियौँ र त्यसै क्रममा हाम्रो सबैभन्दा पहिलो चाहिँ अहिले हामीले यहाँ बुटोल रूपन्देही जिल्लाको देवदहबाट चाहिँ सुरु गर्दाखेरि जुन हामीले योजना गरेका थियौँ, अब जो एकल हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ, चाडबाड आउनभन्दा नआए हुन्थ्यो भन्ने मनस्थिति बनाएर बस्नुहुन्थ्यो, उहाँहरू हामीले जस्तो सहयोग गर्ने भनेका थियौँ उहाँ त्यस्तै भेट्नुभयो र उहाँलाई अब यति केही समयलाई हुने यसमा हामीले चामलहरू, अलि लत्ता कपडाहरू, हजुर यो चाहिँ आमालाई अब यसपालि तिजको लागि विशेष एउटा साडी उपहार हामीले टी सर्ट पनि छ अलिअलि, यो चाहिँ आमालाई अब तिजको लागि स्पेसल, आमा यो तिजको लागि हजुरलाई।
देवदहमा हजुर के के छ खास सामान आज यहाँ? जस्तो दुई बोरा चामल छ, यो के हो यो? ए हजुर, ए हजुर, यहाँ चाहिँ यो चाहिँ आमालाई यहाँ बिस्कुट रहेछ है, चियापत्ती भयो, त्यसै गरी नुन भयो, तेल, दाल, चिनी सबै रहेछ है यहाँ।
हजुर
यस आमा तपाईँलाई केही समयलाई पुग्ने सबै सामान छ यहाँ।
हजुर, करिब हजुर केही समयलाई पुग्ने अब यति सामान हामीले उपलब्ध गराएका छौँ र हामी थुप्रैमा उपलब्ध गराउने योजनामा छौँ। अब एकल आमाहरू जहाँ जहाँ हुनुहुन्छ सम्भव भएसम्म आफै पुगेर र सम्भव नभएको ठाउँमा धेरै पहाडतिर हुनुहुन्छ भने हाम्रो मोहन सर मार्फत चाहिँ मैले सम्पूर्ण उपलब्ध गराउँछु यसपालि तिजमा चाहिँ।
हजुर। र दर्शकवृन्द, तपाईँको टोल छर छिमेकमा पनि एकल आमा वृद्ध एक्लै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्भव भएसम्म हामी सबै ठाउँमा आउनेछौँ। यसपटक काठमाडौँको अनलाइन सोफा सेन्टरले तिज स्पेसल गराउँदैछ, सबै आमाहरूसँगै बसेर तिज मनाउँदैछ। ठिक छ, हामी काठमाडौँबाट हिजो यहाँ रूपन्देहीमा आयौँ, तपाईँको सोरुम पनि भिजिट गऱ्यौँ बुटोलको है, सबलाई थाहा नै छ, पहिला पनि हामी त्यहाँ गएका छौँ धेरै पटक र आज यहाँ आएका छौँ।
हजुर हजुर हजुर।
अब खास के छ अब प्लानिङ अब?
अब विशेष प्लानिङ भनेको अहिले म मुख्य आउनुको प्लानिङ भनेको चाहिँ अब यता जति पनि एकल आमाहरू हुनुहुन्छ उहाँहरूको लागि नै अब केही प्याकेजमा चाहिँ सामानहरू उपलब्ध गराउँ भन्ने उद्देश्यले काठमाडौँदेखि हामी अहिले बुटोल आएका छौँ।
हजुर
फेरि हामी काठमाडौँ व्यापार व्यवसाय नै हेर्नु पऱ्यो, छिट्टै फर्किनु पर्नेछ। धेरै पहाडतिरको लागि अब हजुर मार्फतै हामी उपलब्ध गराउँछौँ।
ठिक छ शिशिरजी, काठमाडौँबाट सँगै आयौँ है, आमालाई भेट्यौँ, आमालाई भेट्नु पनि भयो, कुरा पनि गर्नुभयो, के देख्नुभयो खास यहाँ?
हजुर। आमाको विशेष अवस्था हेर्दाखेरि त एकदमै नाजुक नै छ, बस्न एकदमै गाह्रो छ। अब घरहरू यस्तो यो जुन बारेर बस्नु भएको छ यो पनि भत्किसकेको छ। अब विशेष गरी जङ्गलको छेउ पनि छ र बस्नलाई एकदमै असुरक्षितै रहेछ यहाँ चाहिँ। अनि खानादेखि लिएर खाद्यान्नको सबै अवस्था नाजुक रहेछ र अब विशेष गरी जुन यो अगाडि चाहिँ घर बन्दै रहेछ, यहाँ टोल छिमेक यताउता सबैले मिलाएर चाहिँ घर बनाइदिनु लाग्नुभएको रहेछ। र यो सम्पन्न भइसके पछाडि यो घरमा चाहिने अब बेडहरू, डसनाहरू, सिम्पल ऱ्याकहरू, किचन ऱ्याकहरू, आमालाई अब फर्निचरको सेटअप चाहिँ अब मैले आफ्नो शाखा बुटोलमा पनि भएको हिसाबले बुटोल सोफा सेन्टरको तर्फबाट चाहिँ म यो घर रेडी भए पछाडि मैले उपलब्ध गराउने प्रतिबद्धता चाहिँ यसै भिडियो मार्फत गर्न चाहन्छु।
आहा, भनेपछि झन् हेर्नुहोस् त आमा, तपाईँको घर बनेपछि तपाईँलाई चाहिने तपाईँ सुत्ने पलङदेखि लिएर किचन ऱ्याक के के चाहिन्छ भन्नु होला, उहाँले लिएर आउनुहुन्छ आमा है। के भन्नुहुन्छ आमा? हेर्नुहोस् त, शिशिर अधिकारीले तपाईँलाई अहिले खाद्यान्न ल्याउनु भयो, कपडा ल्याउनु भयो, अब फेरि घर बनिसकेपछि तपाईँलाई चाहिने फर्निचरको सबै सामान दिन्छु भन्ने कुरा गर्नुभएको छ।
जय जय होस् उहाँलाई। हिँड्दाखेरि कान कपाल ठेस पनि नलाओस्।
ठिक छ शिशिरजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शकवृन्द, तपाईँ बुटोल वरिपरि हुनुहुन्छ भने बुटोल सोफा सेन्टरबाट सामान किन्नुहोला। उहाँले फाइदाको केही पर्सेन्ट यसरी सामाजिक काममा खर्च गर्दै आइरहनु भएको छ र काठमाडौँमा थाहै नै छ, अनलाइन सोफा सेन्टरमा जानुहोला। अन्तिममा छौँ, के भन्नुहुन्छ?
विशेष गरी अब हामी अहिले जुन फर्स्टमा आइयो अब तिज विशेष कार्यक्रम भनौँ न अलिकति गराउने हिसाबले आमाको अवस्था हेर्दा चाहिँ धेरै नै गाह्रो रहेछ आमालाई।
हजुर
अब हामीले जति यति सहयोग गर्दा पनि आमालाई यो जुन आउँदै गरेको तिज चाहिँ पोहोरको तुलनामा, परारको तुलनामा यसपालि केही भए पनि आमामा थोरै खुसियाली चाहिँ यति थपिँदा लाग्दाखेरि म पनि आज अलिकति खुसी महसुस गर्छु यसमा चाहिँ।
ठिक छ शिशिरजी, तपाईँलाई सधैँभरि यस्तै सामाजिक काममा देख्न पाइरहियोस्, सधैँ सँगै हिँड्न पाइयोस्। धन्यवाद।
हस्, धन्यवाद सर।
यति सामान भएपछि तपाईँलाई केही समय पुग्छ है?
चामलले त पुग्छ मलाई, 6 महिना मलाई जान्छ चामलले पुग्छ।
यसपटकको तिज 6 महिना पुग्छ भनेपछि यसपटकको तिज पोहोर जस्तो नहुने भयो है, रमाइलो हुने भयो।
रमाइलो मनाउनु पर्यो अब हजुरहरूकै कृपाले।
पहिला पहिला तिजमा नाच्नुहुन्थ्यो होला, गीत गाउनुहुन्थ्यो होला आमा है? कस्ता गाउनुहुन्थ्यो पहिला पहिला गीत आमा?
नाच्न त नाचिनँ बाबु, गाउन नि गाइएन।
हजुर
ए सानैमा विवाह भयो, विवाह भएपछि घरमै सबै कुरा मान्न पर्यो, सासू ससुरा यताउता
हजुर।
केही पनि।
कति वर्षमा बिहे गर्नुभएको थियो आमाले?
मेरो 10 वर्षमा
जम्मा 10 वर्षमा? ओहो, 10 वर्षमा बिहे गर्नुभयो। अनि कति भयो नि श्रीमान मृत्यु भएको श्रीमानको?
44 सालमा हो।
ठिक छ आमा, घर बन्दै रहेछ।
हजुर
घर बनिसकेपछि बुटोल सोफा सेन्टरले पलङ किचन ऱ्याक दिन्छु भन्ने कुरा गर्नुभएको छ। हामीलाई भन्नु होला घर बन्न सकेपछि है।
हजुर।
अरू के के चाहिएछ भन्नुहोस् त, फेरि आउँदा के के ल्याउने हो आमालाई?
अब चाहिएछ भने भनौँला नि बाबु।
फेरि आउँदा हामी के लिएर आउने भन्नुहोस् त? अब
अब के ल्याउनुहुन्छ
दसैँमा आउँछौँ हामी अब।
दसैँमा?
हजुर, तिज त आउनु लागिहाल्यो, दसैँमा आउँछौँ।
अब के ल्याइदिनु भनौँ मैले?
के चाहिएको छ? त्यसमा त घर पनि बन्ला, त्यो पलङ लिएर आउँछौँ है।
हुन्छ आमा, अब बस्नुहोस् राम्रोसँग, हामी जान्छौँ है, फेरि आउँछौँ, धेरै पिर नगर्नुहोला।
बाबु चिया बनाउनु त
होइन अहिले चिया नखाने, यस्तो गर्मी भएको छ, हामी जान्छौँ। अनि धेरै टेन्सन नगर्नुहोला, नरुनुहोला। अब टेन्सन त छ, पिर त छ है। अब श्रीमानको मृत्यु भयो, छोरा बुहारीको मृत्यु भयो, छोरी ज्वाइँको मृत्यु भयो, अब पिर त छ, तर पनि अब रोएर मात्र सबै कुरा ठिक हुने त होइन, होइन र?
के गर्ने, बेला बेलामा सम्झना आउँछ, के गरौँ,
चाडपर्वमा अझ बढी याद आउँछ होला है आमा?
आउँछ नि।
सबैको घरमा रमाइलो हुँदाखेरि मेरो पनि छोरा बुहारी छोरी ज्वाइँ भइदिएको भए रमाइलो हुन्थ्यो भन्ने हुन्छ।
सबैको घर घरमा आउँदाखेरि कस्तो हुन्छ, वन गएका पनि घर आउँछन्, आफ्नो कोही नहुँदाखेरि।
दुःख लाग्छ है।
धन्न यति नाति छ र यसैले सबै कुरो भुलाउँछ यताउता।
छोरीको छोरा, जस्तो छोराको गाडीमा परेर मृत्यु भयो है, गाडीले हान्यो, त्यसको 3 वर्षपछि मृत्यु भयो।
हजुर।
अनि बुहारीको के भएर मृत्यु भएको?
क्यान्सर भएको।
बुहारीको क्यान्सर भयो। अनि
छोरी अब अर्कै लहर मार्यो।
छोरीको अन्तै मृत्यु भयो। अनि ज्वाइँको फेरि
ज्वाइँको त अब कालगतिले मृत्यु भएको।
श्रीमानको
श्रीमानको नि अब त्यस्तै त होला नि, अब कालै आएर त होला नि।
साह्रै वज्रपात पऱ्यो है आमा,
के गरौँ, 8 भाइ बहिनी छोराछोरीमा अब जम्मा 2 बहिनी छोरी मात्रै छन्।
सबैको मृत्यु भयो। छोरीको छोरा जुन तपाईँको नाति चाहिँ तपाईँसँगै बस्दै आउनु भएको छ।
हजुर। सानै बच्चाबाट मैले पालेर त्यत्रो बनाएँ हुर्काएँ, अब त्यसैको आधार छ मलाई, अब कसैको छैन आधार। त्यही हुर्केछ बढेछ भने पढेछ भने गर्छ कि भन्ने आधार छ।
ठिक छ आमा, हुन्छ, अहिले हामी जान्छौँ, फेरि अब दसैँमा आउँछौँ आमा यहाँ है।
हस्
हस्, धन्यवाद आमा, जान्छौँ है। हस्, नमस्ते, दिनु न आशीर्वाद, पानी नखाने आशीर्वाद दिनु न खाए।
हस् त पानी सानी पिउनु बाबु। धन्यवाद, मरिमरि धन्यवाद हो दिन्छु।
हजुर,
सबैलाई राम्रो होस्, सबैलाई।
हस्, फेरि आउँछौँ है। दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको देवदहमा छौँ। तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आमालाई आज सहयोग गर्नुहुने काठमाडौँको अनलाइन सोफा सेन्टरलाई धन्यवाद दिँदै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।